राष्ट्रिय गान गाउने नगाउने भन्नुभयो, हामी बहुल छौँ भनेर भने माने होइन त। बहुल भएपछि एउटै नियमले चल्छ? चल्दैन नि। त्यसो भए मूल एउटा होला, शाखा आफ्नो किसिमको होला। एउटाले एउटा निर्णय गर्ला, अर्कोले अर्को निर्णय गर्ला। अब एउटा भन्नु न, कुनै पालिकामा निःशुल्क नै हुनसक्छ, काठमाडौँ तिरेको पैसा जस्तो भनौँ न, सरकारले दिने भन्दा बढ्ता पैसा चाहिँ पालिकाले दिइरहेछ। त्यसो भएपछि देशैभरि सक्दैन नि। त्यसो भए जुन नसक्ने पालिका छ, नसक्ने पालिकालाई दिने किसिमको तरिका गरिदिउँ, सक्ने पालिकालाई पैसा नदिउँ, बाटो त निक्ल्यो नि त।
अब पालिकाले पनि आफ्नै नीतिहरू बनाउँदाखेरि पनि त फरक फरक नीति बन्ने सम्भावना धेरै धेरै देखियो नि त।
बन्न सक्छ, कुनै नौलो होइन,
त्यसो भए अब कस्ता खालका नीति, अब कुनै उनीहरूलाई आवश्यक परेको आफू अनुकूलको नीति त बन्लान्, तर समग्रमा पालिकाहरूले कस्तो नीति बनायो भने शिक्षामा सुधार गर्न सकिन्छ?
बन्यो। सहज छ। सहज कसरी छ भने पहिलो नम्बर पहुँचको ग्यारेन्टी पालिकाले लिनेछ, ग्यारेन्टी गर्नेछ। सङ्घीय सरकारले त्यति भनिदियो भने त्यो पालिकालाई सघाउने काम सङ्घीय सरकारको हुनेछ। पैसा हुने पालिकाले आफ्नै पैसाले खर्च गर्नेछन्, पैसा नहुनेले चाहिँ नि भन्नु न, 12 बर्दियाले त गरिरहेछ त अहिले, बर्दियाको 12 बर्दिया नगरपालिका त गरिरहेछ त, गर्न नसकिने होइन रहेछ नि त। त्यसो भनेपछि गर्न सक्नेलाई पैसा नदिउँ, गर्न सक्नेलाई दिउँ, एउटा बाटो भयो। दोस्रो बाटो के हुन्छ भनेर भन्दाखेरि त्यो पालिका दोस्रो कुरो भने गुणस्तर, पहुँचको ग्यारेन्टी उसको भएपछि त उसले घर घर गएर पनि गर्न सक्छ। जस्तो स्वास्थ्यकै तरिकाले हेर्नु हो भने
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
घर घरमा स्वास्थ्य सेवा अहिले ललितपुर नगरपालिकाले गरिरहेको तरिका हेर्नु भएको छ होइन, घर घरमा स्वास्थ्य सेवा दिने भनेर भन्ने। त्यसै गरी घर घर गएर पढाउनु मिल्दैन? मिल्यो नि त। त्यसो भए त्यो त उसको निर्णय हो के। त्यसो हुँदाखेरि पालिकाले के गर्छ, आफ्नो ठाउँ अनुसार आफ्नो निर्णय गर्छ। कसैले टोलमा बोलाउला, कसैले घरमा जाला, कसैले चाहिँ नि अनलाइन गर्ला, कसैले के गर्ला, त्यो त उसको क्षमता र उसको रहरको कुरा। तर ग्यारेन्टी गर्छ के भनेदेखि पहुँचको ग्यारेन्टी म गर्छु। शिक्षकलाई के भनिदिउँ, गुणस्तरको ग्यारेन्टी म गर्छु भनेर भनौँ। त्यसो भएपछि शिक्षक कसरी पढाउँछ त्यो उसको काम हो, त्यसलाई कसरी सघाउनुपर्छ हामी जस्ता मान्छेहरूको काम होला। त्यसलाई यसरी सघाउँ भनेर भनेपछि त अब ग्यारेन्टी त्यो पनि भयो। तेस्रो कुरो हो स्रोतको ग्यारेन्टी। स्रोतको ग्यारेन्टीमा चाहिँ के भनिदिउँ भनेर भन्दै सक्नेले आफ्नो पैसाले गर, नसक्नेलाई आंशिक रूपमा तिर्छु, ठ्याक्कै नसक्नेलाई पुरै हामी जिम्मा लिन्छु भन्यो भनेदेखि त जो कि सरकारले गरिरहेको तरिका छ। अहिले लगानी गर्दाखेरि कति 25 लाख कि कति चाहिँ नि न्यूनतम गरेर चाहिँ राखेर बाँकी रहेकोमा चाहिँ नि कसरी दिने भनेर भन्ने गरे हो त। अहिले पनि स्रोत बाँडफाँड त त्यही हो क्यारे, त्यो तरिका अपनायो भने भइहाल्छ।
जस्तै अब सरले यो कुरा भन्ने गर्दाखेरि एउटा त त्यो प्राविधिक तरिकाले चाहिँ विद्यार्थीहरूलाई कसरी गुणस्तरीय शिक्षा दिने भन्ने सवालमा सरले केही विषय राख्नुभयो, तर विद्यार्थीहरू घट्दै जाने, शिक्षकहरू चाहिँ बढ्दै जाने जस्तो अहिले त्यो तुलनात्मक हिसाबले हेर्ने हो भने विद्यार्थी र शिक्षकको रेसियो पनि त मिलिराखेको अवस्था छैन नि त।
ठिक भन्नुभयो।
अब यस्तो सवालमा चाहिँ विद्यार्थीहरू घटिराखेको अवस्था र शिक्षकहरूको सेवा सुविधाको सवालमा चाहिँ पालिकाहरूले कस्ता नीति बनाउनुपर्छ?
पालिकाले भन्दा पनि एउटा खाकामा हामी माथिमा के गरिदिनु पर्यो भनेदेखि अहिले जुन गल्ती गरिरहेको छु मैले, गल्ती भन्नु भने विधेयकमा के लेख्यो भने कक्षा 4 भन्दा माथि विषयगत शिक्षक हुनेछन् भनेर लेख्यो। बडो गल्ती काम गरे हो, उहाँहरूलाई धन्यवाद भन्नु पर्ला गल्ती काम गरेमा। किन मैले गल्ती भनेर भने 4 क्लासदेखि माथि 10 क्लाससम्म चढ्दा 25 जना विद्यार्थी मात्रै रहेछन् भने के गर्ने हो? अब विषय विशेष शिक्षा दिन सक्नुहुन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
त्यहाँ त के भन्नु पर्थ्यो, विषय पछि शिक्षक दिन सकिँदैन त्यस्तो ठाउँमा, त्यहाँ त गुरुकुलले गरे जस्तो किसिमको गरेर चाहिँ एउटै शिक्षकले बहुविषय पढाउने किसिमको तरिका गर, त्यहाँ त प्रविधिलाई उपयोग गर, त्यहाँ छिमेकी स्कुलबाट सिक, त्यहाँ चाहिँ नि के भन्छ रेकर्डेड क्लासलाबाट गर, केही त भन्नु पर्थ्यो नि। गल्ती त्यहाँनिर गरिसक्यो। तर म चाहिँ के गर्छु, महान गल्ती गरिसक्नुभयो, उहाँहरूलाई धन्यवाद भन्ने बाहेक केही छैन अर्को शब्द। अब त्यति भएपछि त के बाटो हो भने त बाटो त निक्लिहाल्छ। अनि त्यसपछि अर्को कुराकानी आयो, अब चाहिँ विद्यार्थी कक्षाको अनुसार चाहिँ शिक्षक दिने कि विद्यार्थी सङ्ख्या अनुसार शिक्षक दिने, यो टुङ्गो गरिदिए त भयो त। प्रति विद्यार्थी यति हुन्छन् होइन, प्रति यतिवटा विद्यार्थी, 25वटा विद्यार्थीको निम्ति माध्यमिक तहमा अथवा चाहिँ आधारभूत तहमा अथवा चाहिँ जे जे भन्नु पर्ला फलान फलान क्लासको निम्ति यति यति किसिमको शिक्षक दिन्छ, सकियो। त्यो शिक्षक पुगेन भनेर को को होलो पनि गर्नु पर्दैन, पुगेन भनेदेखि मसँग प्रविधि छ भन्नु पऱ्यो, मसँग छिमेकी स्कुलसँग मैले सहकार्य गर्न सक्छु, त्यति भन्यो भनेदेखि त बाटो निक्लिहाल्यो। अनि त्यसपछि चाहिँ बाँकी रहेको शिक्षक अन्ततिर लान पाउने भयो। त्यसले यो त समस्या नै होइन। समस्या उल्झाउने चाहिँ हाम्रो चिन्तन के गरी हुँदो रहेछ भने त्यही नीतिमा लेख्या भन्ने 4 क्लासदेखि प्रत्येक शिक्षक दिन्छु भनेर भने त्यो नचाहिने काम गरिहाल्यो। अब त्यो नचाहिने काम गरेपछि समस्या बोक्नुपर्छ, त्यसमा त शङ्कै छैन। त्यति गरिदियो भने मैले त सहज समाधान देख्छु।